र आउनुहोस्, हामी आज परमेश्वरको वचन नहुमको पुस्तकमा पल्टाउनेछौँ र नहुमको पुस्तक। र हामीले चाहिँ पुरानो नियमको खण्डहरूमा होशेदेखि सुरु गरेर ती साना भविष्यवक्ताहरू हामी त्यसलाई भन्छौँ, 12 पुस्तकहरू होशेदेखि मलाकीका पुस्तकहरूलाई, र यी पुस्तकहरूलाई हामी सरस्वती हेर्दैछौँ र बुझ्ने प्रयास हामी गरिरहेका छौँ यी दिनहरूमा। र यो बुझ्न आवश्यक छ, महत्त्वपूर्ण छ, होइन र? धेरै पटक होशेदेखि मलाकीसम्मका ती 12 पुस्तकहरूलाई हामी त्यति अध्ययन गरिरहेका हुँदैनौँ। वास्तवमा विश्वासी त्यसलाई अवहेलना गर्छौँ र ती पुस्तकहरू अवहेलित पुस्तकहरू भएका छन्। तर हामीले सिक्दैछौँ यी दिनहरूमा, मलाई आशा छ हामीले बुझिरहेका छौँ सँगै कि साँच्चै यी पुस्तकहरू कति आशिषमय रहेछन् है, कति महत्त्वपूर्ण रहेछन्। र आज हामी नहुमको पुस्तकमा छौँ। यो पुस्तक छोटो छ, जम्मा 3 अध्याय, र यसबाट हामी धेरै कुरा सिक्न सक्छौँ। एक पदमा लेखेको छ, नहुम 1 अध्याय 1 पद, निनवेको भविष्यवाणी अर्थात् एलकोसी नहुमको दर्शनको। र नहुम भन्ने भविष्यवक्ता परमेश्वरको जनबाट प्रभुले केही वचनहरू यहाँ दिँदै हुनुहुन्छ। र हामीले पढ्यौँ एक पदमा यहाँ भनेको छ निनवेको भविष्यवाणी, अर्थात् निनवे विरुद्धको भविष्यवाणी, निनवेको सम्बन्धमा प्रभुको वचन। र अब नहुमको पुस्तकलाई हामीले सरल रूपमा बुझ्दाखेरि भन्नुपर्दा यो पुस्तक चाहिँ निनवे सहर प्रतिको परमेश्वरको दण्ड क्रोधको पुस्तक हो। यस पुस्तकमा चाहिँ निनवे सहर प्रति परमेश्वरको चाहिँ न्यायको भविष्यवाणी यहाँ गरिएको छ। अब निनवे सहरको महत्त्व बाइबलकालीन समयमा ठुलो थियो, किनभने निनवे सहर चाहिँ आसुरीहरूको राजधानी हो र आसुरीहरू चाहिँ ठुलो साम्राज्य हो। उनीहरू चाहिँ एकदम शक्तिशाली थिए र हामीलाई थाहा छ, करिब 100 वर्ष अगाडि योना भविष्यवक्ताद्वारा निनवे सहरमा प्रभुले वचन प्रचार गर्न लगाउनु भयो र उनीहरूलाई पश्चाताप गर्न उहाँले लगाउनु भएको थियो। किनभने निनवेका मानिसहरू आसुरीहरू चाहिँ मूर्ति पूजा अनि दुष्टता, लोभ, व्यभिचार, हरेक प्रकारको अपराधहरूमा अघि बढिरहेका थिए। र त्यसैले परमेश्वरले योना मार्फत उनीहरूलाई चेतावनी दिनुभयो र उनीहरूले पश्चाताप गरे। हामी योनाको पुस्तकमा त्यो अध्ययन गऱ्यौँ। र अब लगभग 100 वर्ष बितेको छ त्यो घटनापछि, योनाको घटनापछि लगभग 100 वर्षपछि अब हामी यहाँ आउँदाखेरि के देख्छौँ त, अब फेरि नहुमले निनवेको विरुद्धमा भविष्यवाणी गर्दैछन्। किनभने आसुरीहरूले पश्चाताप त गरेको हो योनाको पुस्तकमा, तर त्यो क्षणिक समयको लागि मात्र देखियो। तर फेरि उनीहरू दुष्टता, पाप, अधर्ममा फर्केर गएको हामी देख्दछौँ। र यसरी ऐतिहासिक पृष्ठभूमि त्यस्तो छ। र अझै अलिकति इतिहासको कुरालाई, त्यो सन्दर्भलाई हेर्दाखेरि पृष्ठभूमि के छ त भन्दा लगभग 663, 660 ईसा पूर्व त्यस समयतिर यो घटनाहरू भएको, नहुमले भविष्यवाणी गरेको भन्ने बुझाइराख्ने गरिन्छ। र यस समयमा चाहिँ उत्तरी राज्य इजरायल, तपाईँलाई याद छ, हामीले त्यो कुरा चाहिँ हेरिरहेका छौँ कि इजरायल सुलेमान राजाको छोरा रहबामको पालामा दुई टुक्रा भयो। माथिको भागलाई इजरायल नाम दियो, तल यहुदा। अनि माथि उत्तरी राज्य इजरायल चाहिँ आसुरीहरूद्वारा लगभग 723 बिसीभित्र, 723 ईसा पूर्वमा उनीहरू सब कैदमा लगिसकेको हामी बुझ्दछौँ। त्यसैले नहुमको भविष्यवाणीको क्रममा इजरायल राज्य अब छैन। त्यहाँ आसुरीहरूले पुरै चाहिँ विध्वंस चाहिँ मचाएको छ, सब उनीहरूलाई कैदी बनाएर लगेका छन्। अब यहुदा बाँकी छ, किन यहुदा चाहिँ पछि 585 ईसा पूर्वतिर मात्रै उनीहरू चाहिँ बेबिलोनमा लगिनेवाला थियो। तर यो नहुमको जुन सन्देश छ, यो निनवे सहरका मानिसहरू अनि आसुरीहरूप्रतिको परमेश्वरको क्रोध, न्यायको वचन मात्र होइन, तर यहुदीहरूलाई, यहुदामा बस्ने इजरायलीहरूको लागि एउटा चेतावनी पनि थियो। होसियार है, प्रभुले परमेश्वरको विरुद्धमा जिउनेहरूलाई न्याय गर्नुहुन्छ। अनि इजरायलीहरूको लागि मात्र होइन, यस समयमा आज जिउने हामी विश्वासीहरूको लागि पनि यो महत्त्वपूर्ण सन्देश हो। परमेश्वरले दुष्टता सहनुहुन्न, परमेश्वरले दुष्टता अपराधमाथि आफ्नो न्याय क्रोध दन्काउनुहुन्छ, आफ्नो निश्चित समयमा उहाँले न्याय दण्ड दिनुहुन्छ। र त्यो प्रकारको घटना हामी यहाँ पाउँदछौँ। यसरी निनवे सहर माथिको परमेश्वरको क्रोध अनि भविष्यवाणी। हामी एकचोटि उत्पत्तिको पुस्तक 10 अध्यायमा पल्टाउँ र नहुममा अहिले हामी फर्किनेछौँ। तर उत्पत्तिको 10 अध्यायमा हामीले हेऱ्यौँ भने हामी निनवे सहरको सुरुवातको कुराहरू यहाँ पाउँदछौँ र धेरै पुरानो यो चाहिँ सहर हो निनवे। हेर्नुहोस् तपाईँले उत्पत्ति 10 अध्यायमा हामी यसो लेखेको पाउँदछौँ 6 पदबाट, उत्पत्ति 10 अध्याय 6 पदबाट। अनि हामका छोराहरू कुश, मिश्र, पुत र कनान, अनि कुशका छोराहरू सबा, हबिला, सप्ता, रामा र सप्तेका, अनि रामाका छोराहरू सबा र देदान। अनि कुशले निम्रोदलाई जन्माए। हेर्नुहोस् है, अनि पृथ्वीमा पराक्रमी बन्न थाले। परमप्रभुको दृष्टिमा तिनी चाहिँ पराक्रमी सिकारी थिए। यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी सिकारी भन्ने आहान भनिन्थ्यो। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा बाबेल, एरेक, अग्दर र कल्ने थियो। उत्पत्ति 10:11 पद, त्यस देशबाट तिनी निस्केर अस्सुर गए अनि निनवे, रहोबत सहर र कालह बनाए। साथै निनवे र कालहको बिचमा रेसेन पनि बनाए। त्यो चाहिँ एउटा ठुलो सहर थियो। अनि मिश्रले लुदी, अनामी, लहाबी, नप्तुही, साथै पत्रुसी, कसलुही, जसबाट पलिस्ती निस्केर कप्तोरीहरूलाई जन्माए। यसरी समयको सुरुहरूमा हामी जान्छौँ भने त्यहाँ चाहिँ निम्रोद भन्ने एउटा मान्छे रहेछ। हामका छोराहरू कुश, मिश्र, पुत, कनान मध्ये कुशबाट चाहिँ निम्रोद जन्मे र निम्रोदले चाहिँ अनि यहाँ भनिएको छ विभिन्न सहरहरू स्थापना गरे र त्यो सहरहरूमध्ये एउटा चाहिँ निनवे थियो। त्यसैले सुरुवात त्यहाँबाट भएको हामी देख्छौँ। मेसोपोटामिया भूभागहरू जुन चाहिँ आजको मिडल इस्ट, मध्यपूर्व, इजरायलभन्दा अलिकति माथिको भूभाग, इराक, इरानको भूभागतिर पर्दछ, त्यस ठाउँमा चाहिँ निनवे सहर चाहिँ स्थापना गरियो र आसुरीहरू चाहिँ त्यसबाट अघि बढेको हामी बुझ्दछौँ। र आसुरीहरूले चाहिँ आफ्नो राजधानी निनवेलाई बनाए होइन पछिबाट। तर यस निनवेको कुरा चाहिँ हामी त्यो देख्दछौँ र निनवे सहर चाहिँ पहिलादेखि नै एउटा मुख्य सहरको रूपमा अघि बढेको र समृद्ध सहर, बलियो सहर होइन, त्यो हामी देख्दछौँ। तर निनवे सहरको ठुलो समस्या के थियो त? उनीहरूको दुष्टता, परमेश्वरको विरुद्धको उनीहरूको जीवन। र उनीहरू यस्तो प्रकारले जिउँदथे आसुरीहरू कि मानव कि त्यहाँ परमेश्वर हुनुहुन्न, परमेश्वरको परवाह नगरी उनीहरू जिउँदथे। कुनै जाति राष्ट्रलाई उनीहरूले आक्रमण गर्न जाँदा त्यहाँको मानिसहरूलाई एकदम कठोर व्यवहार गर्थे, जिउँदै छाला काटिदिने, जिउँदै जलाउने, नाना थरीका यातना दिनेहरू, एकदम क्रूर उनीहरू थिए। र उनीहरूले चाहिँ बाल बच्चा महिला कसैलाई पनि नछोड्ने, सबैलाई दुष्ट व्यवहार गर्ने, दुर्व्यवहार गर्ने। त्यसैले उनीहरूको चाहिँ विषयमा चाहिँ सारा संसारभर फैलिएको थियो खबर र निनवेका मानिसहरूसँग, आसुरीहरूसँग सबैजना डराउँथे, आत्तिन्थे, भयभीत हुन्थे र एकदम उनीहरू चाहिँ दादागिरी जस्तो भनौँ न होइन, सबै उनीहरूसँग डराउने, सबैलाई उनीहरूले थर्कमान राख्ने, त्यो प्रकारले उनीहरू अघि बढिरहेका थिए। र उनीहरूले इजरायल उत्तरी राज्यलाई पनि कैद गरेर लिएर गए। तर नहुमको पुस्तकमा अब हामी आउँ। नहुमको पुस्तकबाट प्रभुले के देखाउन चाहनुभयो, के चाहनुहुन्छ भन्दा परमेश्वरभन्दा माथि कोही पनि छैन। हरेक जतिसुकै बलियो शक्तिशाली देखे तापनि व्यक्ति, राज्य जो दुष्ट छ, जो प्रभुको विरोधमा जिरहेको छ, प्रभुले अवश्य न्याय गर्नुहुन्छ। हामी 2 पद पढौँ, नहुमको 2, परमेश्वर जलन राख्नुहुन्छ, परमप्रभुले बदला लिनुहुन्छ, परमप्रभुले बदला लिनुहुन्छ र क्रोधित हुनुहुन्छ। परमप्रभुले आफ्ना विरोधीहरूसित बदला लिनुहुन्छ र आफ्ना शत्रुका निम्ति रिस साँचेर राख्नुहुन्छ। 3 पद, परमप्रभु रिसाउनमा ढिलो हुनुहुन्छ, अत्यन्तै शक्तिशाली हुनुहुन्छ। रिसाउन र दोषीलाई कुनै रीतिले निर्दोष ठहर्याउनुहुन्न। परमप्रभु चाहिँ उहाँको बाटो भुमरीमा र आदि बेरीमा छ अनि बादलहरू चाहिँ उहाँको पाउको धुलो हुन्। उहाँको सामर्थ्यको व्याख्या यहाँ भइरहेको छ। 4 पद, उहाँले समुद्रलाई हप्काउनुहुन्छ, त्यसलाई सुक्खा पार्नुहुन्छ अनि सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलिन्छन् अनि लेबानोनको फुल ओइलिन्छ। उहाँको कारणले पहाडहरू काम्छन्, डाँडाहरू पग्लन्छन्। उहाँको उपस्थितिमा पृथ्वी संसार त्यसमा बस्नेहरू सबैमाथि उचालिन्छन्। 6 पद, उहाँको क्रोधको सामु को उभिन सक्छ? उहाँको बल्दो रिसमा को खडा रहन सक्छ? उहाँको क्रोध आगो झैँ खनिन्छ अनि उहाँको कारण चट्टानहरू फुटेर खसालिन्छन्। आसुरीहरूको क्रोध ठुलो थियो। आसुरीहरूलाई रिस उठाउनुहुन्न है, आसुरीहरूसँग हामी न्यु खोज्नुहुन्न है भनेर मान्छेले सोच्थे। उनीहरू रिसायो भने, उनीहरूको क्रोधमा हामी चाहिँ फस्यौँ भने हाम्रो विनाश हुन्छ। उनीहरूको क्रोध कसले सहन सक्छ? त्यस समयका संसारका मानिसहरूले, जाति जातिले त्यो विचार राख्थे। तर प्रभु भन्नुहुन्छ नहुम भविष्यवक्ताद्वारा, आसुरीहरू त कोही होइन, केही पनि होइन, निनवे केही पनि होइन। परमेश्वरसँग त पहाडहरू काम्छन्, डाँडाहरू पग्लन्छन्। आसुरी जति नै बलियो, जति नै शक्तिशाली, क्रूर कठोर भए तापनि के उनीहरूभन्दा पनि अझै बलियो महान परमेश्वर त्यहाँ हुनुहुन्न र? ती निनवेहरूमाथि पनि, निनवेका मानिसहरू आसुरीमाथि प्रभुले न्याय गर्नुहुन्छ। जब हामी 2 पददेखि 6 पदलाई हेर्छौँ, साँच्चै परमेश्वरको भयानकता हामीलाई व्याख्या वर्णन गरिएको छ। जलन राख्नुहुन्छ, क्रोधित हुनुहुन्छ, बदला लिनुहुन्छ। साँच्चै धेरै पटक हामी सोध्छौँ, प्रभु परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ करुणामय हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ नम्र हुनुहुन्छ। अनि त्यो सोच्न, त्यो विचार गर्दा हामीलाई आनन्द आउँछ, हो प्रभु कति अनुग्रही कृपालु। त्यो सबै कुरा सही हो, तर हामीले परमेश्वरको चरित्रहरूलाई, सबै चरित्रलाई विचार गर्नु पर्यो। उहाँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, तर उहाँ न्यायी पनि हुनुहुन्छ नि त, होइन र? उहाँ पवित्र पनि हुनुहुन्छ। उहाँले अपवित्रतालाई, दुष्टतालाई घृणा गर्नुहुन्छ। उहाँ न्यायी परमेश्वर भएको हुनाले उहाँले ठिक ठिक न्याय गर्नुहुन्छ। उहाँले आफ्नो क्रोध खनाउनुहुन्छ दुष्टहरूमा, किनभने उहाँ सही धर्मी न्यायकर्ता हुनुहुन्छ। अनि त्यो पाठलाई धेरै पटक या त याद गर्दैनौँ, या त बिर्सन्छौँ, या त हामी त्यति त्यसमा वास्ता गरिरहेका हुँदैनौँ। अनि हाम्रो जीवन शैलीमा सायद त्यो प्रकट भइरहेको हुन्छ। प्रभुले क्षमा गरिहाल्नुहुन्छ नि, प्रभु अनुग्रही हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ, क्षमा माग्ने हो क्षमा पाइहालिन्छ, त्यस्तो केही पनि छैन। साँच्चै त्यो साह्रै दुःखलाग्दो सोचाइ हो। परमेश्वरलाई हामीले तुच्छ ठानिरहेका हुन्छौँ। बाइबलले भन्दछ परमेश्वर ठट्टा हुँदैन, जे छ त्यसो कट्ने गर्छौँ। हो, प्रभुले तपाईँलाई पाप गरेर पश्चाताप गर्नु भने क्षमा गर्नुहोला, तर पहिलाकै अवस्था कहिल्यै हुँदैन। दाउदलाई सोध्नुहोस् त्यो कुरा, होइन? मोसालाई सोध्नुहोस् त्यो कुरा। बिचरा मोसाले एउटा गल्ती गरेको थियो, क्षमा त पाएको देखिन्छ, कनान देश प्रवेश गर्न पाएन, कहिल्यै पनि फेरि पहिलाको अवस्थामा आउन सकेन। प्रभुले जे हामी सोच्छ कट्ने उहाँले दिनुहुन्छ, प्रभुमा ठट्टा हुँदैन। त्यसैले प्रभुको कठोरता, भयानकतालाई पनि हामीले विचार गर्न आवश्यक छ। उहाँ न्यायी परमेश्वर, धर्मी परमेश्वर, पवित्र परमेश्वर, त्यसलाई हामीले बिर्सनु भएन। अनि हाम्रो क्रिस्चियन जीवनमा विचार, बोली, व्यवहारमा परमेश्वरप्रतिको आदर प्रकट हुनु असल हो। प्रभुले चाहनुहुन्छ। हामी धेरैपल्ट लापरवाहीको जीवन जियौँ भने त्यसले हामीलाई फाइदा गर्दैन। हामी अनुग्रहको समयमा छौँ, हामी क्रिस्चियनहरू भन्न सायद मन पराउँछौँ, अनुग्रह गर्नुहुन्छ प्रभुले, ठिकै छ, अनुग्रह, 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 प्रेम, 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 त्यो सब ठिक हो, सब राम्रो हो। तर अनुग्रह, प्रेम जसरी परमेश्वरको चरित्र हो, त्यसरी न्याय पनि प्रभुको चरित्र हो, पवित्रता उहाँको चरित्र हो। त्यसले उहाँ हामीलाई प्रकट गर्नुभयो, जलन राख्नुहुन्छ, बदला लिनुहुन्छ, क्रोधित हुनुहुन्छ। यो सत्यता हो। एक दिन यो संसारको दुष्टता माथि पनि प्रभुको भयानक क्रोध दन्किने वाला छ। त्यो जस्तो क्रोध त कहिले पनि संसारमा दन्किएको हुने छैन, त फेरि पछि कहिले दन्किने नै छ। त्यस्तो क्रोध संसारमा आउँदैछ। तर 7 पद हेर्नुहोस्, ओहो परम प्रभु भलो हुनुहुन्छ, अचम्म। अब अलिकति विषय परिवर्तन भएको जस्तो हामी देख्छौँ 7 पदमा। उहाँ क्रोधित हुनुहुन्छ, उहाँले जलन राख्नुहुन्छ, बदला लिनुहुन्छ भनिरहँदा अचानक 7 पदमा आएको छ, उहाँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ। सङ्कटको दिनमा एउटा किल्ला ठहरिनुहुन्छ, अनि जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूलाई उहाँ चिन्नुहुन्छ। आमेन। यहाँ परमेश्वरले हामीलाई के बताउँदै हुनुहुन्छ?
परमेश्वरको विरुद्धमा जिउनेहरू दुष्टहरूमा उहाँ कठोर व्यवहार गर्नुहुन्छ, उहाँले आफ्नो न्याय गर्नुहुन्छ। तर धर्मीहरूलाई, आफ्नो जनहरूलाई उहाँ वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, भलो, उहाँ भलो हुनुहुन्छ। यसैले उत्साहको पुस्तक रहेछ नहुम, सान्त्वनाको पुस्तक। नहुमको नामको अर्थ सान्त्वना हो, सान्त्वना हिब्रूमा। साँच्चै यो पुस्तक सान्त्वनाको पुस्तक रहेछ वास्तवमा। हामी यो एक अध्यायको सुरुका खण्डहरू पढ्दा त क्रोध, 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 दण्ड, दण्ड, दण्ड त्यस्तो महसुस गरौँला। अनि 2 अध्याय र 3 अध्याय पनि त्यही कुराहरू छन्। तपाईँले आफ्नो समयमा पढ्नु सक्यो डिटेलमा, विस्तृत रूपमा। निनेवेमाथि दुष्ट चाहिँ आक्रमण हुने कुराहरू, न्याय दण्ड आउने कुराहरू त्यही छ 2 अध्याय 3 अध्यायमा। तर यो सबै बिचमा सान्त्वना प्रभुले दिँदै हुनुहुन्छ इजरायलीहरूलाई सान्त्वना, कि ती आसुरीहरू जसले इजरायलको 10 कुल दाजुभाइहरूलाई लिएर गए कैदमा, कठोर व्यवहार गरे, परमेश्वरमाथि न्यायदण्ड ल्याउनुहुन्छ। साथै परमेश्वरको भयमा जिउनेहरूलाई उहाँले सुरक्षित राख्नुहुन्छ, उहाँले अनुग्रह दिनुहुन्छ, उहाँ भलो हुनुहुन्छ। सङ्कटको दिनमा एउटा किल्ला ठहरिन्छ। किल्ला भनेको के हो? त्यो हम्मरले ठोक्ने किल्ला काँटी भन्न खोजेको होइन, तर ठुलो ठुलो त्यो बलियो बलियो ढुङ्गाहरूले बनेको महलहरू, दरबारहरू जस्तो, जहाँ चाहिँ शत्रुहरू सजिलै प्रवेश गर्न सक्दैन, त्यहाँ एउटा व्यक्ति सुरक्षित रहन सक्छ शत्रुहरूबाट, किल्ला ठहरिनुहुन्छ। सान्त्वना। अनि हामी विश्वासीहरूलाई पनि सान्त्वना। संसारमा येशू ख्रीष्ट विरुद्धमा, विश्वासीहरू विरुद्धमा दुष्टता गर्नेहरू धेरै छन्, दुष्ट जीवन जिउनेहरू धेरै छन्। हामी सान्त्वना पाऊँ, प्रभुले न्याय गर्नुहुन्छ एक दिन। यो सान्त्वना पनि पाउँछौँ। सबै दुष्टताहरू बिचमा हाम्रो सुरक्षा कहाँ छ? परमेश्वरमा छ। उहाँमा हामी सान्त्वना पाउँदछौँ। जसले उहाँमाथि भरोसा राख्छन्, 7 पदले भन्छ, उनीहरूलाई उहाँ चिन्नुहुन्छ। तपाईँले परमेश्वरलाई भरोसा राख्नुहुन्छ भने तपाईँलाई उहाँ चिन्नुहुन्छ। हरेकलाई उहाँले चिन्नुहुन्छ, हरेक अवस्था उहाँ जान्नुहुन्छ। अचम्म। यसरी परमेश्वरको सान्त्वना हामी यहाँ पाउँदछौँ। र हामी अहिलेलाई एकचोटि अब 3 अध्यायमा आउँ। 3 अध्यायको 11 पद एकचोटि हेर्नुहोस् त, लेखेको छ, त चाहिँ मात्नेछस्, त लुकेको हुनेछस्, शत्रुको कारणले तैँले पनि एउटा शरणस्थान खोज्नेछस्। यसरी यो पुरै पुस्तक नै निनवेमाथि अर्थात् आसुरीहरूमाथिको परमेश्वरको भविष्यवाणी हो। र हामी देख्छौँ 11 पदमा, नहुम 3:11 हामीले पढ्यौँ कि निनवेलाई प्रभुले भन्नुहुन्छ, तैँले पनि एउटा शरणस्थान खोज्नेछस्। जति नै बलियो भए तापनि, आसुरी जति नै कठोर, जति नै बलियो छु भने तापनि उसले पनि परमेश्वर क्रोधको दिनमा शरणस्थान खोज्नेछ। यसरी दुष्टताको उहाँले अन्त्य गर्नुहुनेछ। र आज संसारमा हामी धेरै मानिसहरू देख्दछौँ, संसारमा दुष्ट जीवन जिइरहेका होला सायद, गलत व्यवहार गर्ने, ढाँट्ने, चोर्ने, ठग्ने, हरेक प्रकारको कुराहरू, विश्वासीलाई सतावट दिने, अनि म बलियो छु, मलाई केही पनि हुँदैन, म ठिक छु भन्ने सोच्नेहरू, उनीहरू एक दिन शरणस्थान खोज्नेछन्, तर पाउने छैनन्। परमेश्वरको भयमा जिउनेहरू, उहाँको जनहरूको शरणस्थान किल्ला प्रभु हुनुहुन्छ, तर उनीहरू शरणस्थान खोज्नेछन्, पाउने छैनन्। त्यसैले परमेश्वरको वचन आज यो छ। नहुमको पुस्तकमा सरस्वती हेऱ्यौँ र विस्तृत रूपमा तपाईँले आफ्नो समयमा पढ्न सक्नुहुन्छ। र यसलाई छोटकरी भन्दा यो सान्त्वनाको पुस्तक रहेछ। नहुमको नामको अर्थ नै सान्त्वना, सान्त्वना हो। एउटा आज हामी यही सान्त्वना पाउँछौँ कि प्रभुले दुष्टहरूमाथि न्याय गर्नुहुन्छ र आफ्नो जनहरूलाई सुरक्षित राख्नुहुन्छ। सरल शिक्षा छ, तर कति महत्त्वपूर्ण छ। सरल तर कति विशेष छ, होइन र? र जस हामी विश्वासीहरू अहिले कठिनाइ भएर गइरहेका छौँ, हाम्रो लागि झन् बढी यो विशेष हुँदछ। हामी जसलाई अहिले सान्त्वनाको खाँचो छ, नहुमको पुस्तकबाट हामी सान्त्वना पाउन सक्छौँ। प्रभुको वचन हो। प्रभु तपाईँलाई यस पुस्तकबाट सान्त्वना दिनुभएको होस्।
मलाई आशिष दिनुभयो। साँच्चै प्रभु भलो हुनुहुन्छ। त्यो नहुम 1:7 पदलाई हामी कण्ठ पारौँ। परमप्रभु भलो हुनुहुन्छ, सङ्कटको दिनमा एउटा किल्ला ठहरिनुहुन्छ अनि जसले उहाँमाथि भरोसा राख्छ उनीहरूलाई उहाँ चिन्नुहुन्छ।